आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईँहरूको साथमा दिपेन्द्र। आज पनि मैले एउटा फेरि फरक विषयवस्तुमा एउटा भिडियो तयार पारेको छु। अवश्य पनि यो भिडियो तपाईँलाई मनपर्नेछ र यो भिडियोलाई कृपया सेयर गरिदिनु होला र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँले यस च्यानलमा योभन्दा अगाडिको भिडियोहरूमा अस्मिता पाठकले लेखेको भावुक फेसबुक स्ट्याटस हामीले भिडियोद्वारा प्रस्तुत गरेका थियौँ। धेरै दर्शक महानुभावहरूले हेर्नु पनि भएको थियो। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि अस्मिता पाठकले आफ्नो युट्युब अस्मिता पाठक च्यानलमा यस्तो भिडियो प्रस्तुत गर्नुभएको छ। त्यस भिडियोमा रन्जना मैनालीलाई यसरी प्रश्न गर्नुभएको छ। रन्जना मैनालीको इन्टरभ्यू हेरिसकेपछि आफ्नो प्रतिक्रिया यसरी राख्नु भएको छ। तपाईँहरूमाझ यतिखेर हामी जस्ताको तस्तै यो भिडियो राख्छौँ।
नमस्ते सम्पूर्णमा, म अस्मिता पाठक, पेसाले शिक्षिका। आज हजुरहरू समक्ष एउटा समाजमा घटेको नमिठो तितो घटनाको बारेमा बोल्न गइरहेको छु, जुन घटना घटेको छ रवि रुवाली रन्जना मैनाली बीच। रन्जना मैनालीको मानसिक रूपको एउटा पीडा, उसले दिएको पीडाबाट र रवि रुवालीले आत्महत्या गर्न पुगेका छन्, जुन एउटा हाम्रो समाजमा लैङ्गिक हिंसाको शिकार रवि रुवाली बन्न पुगेका छन्। के सधैँ केटी मात्र लैङ्गिक हिंसाको शिकार बन्न पुग्छन्? प्रश्न हजुरहरूलाई। केटाहरू पनि कति ठाउँमा, कति समाजमा, कति गाउँ बस्ती र टोलहरूमा केटाहरू लुटिएका छन्, केटाहरूको इज्जत लुटिएको छ, केटाहरूको उसको धन सम्पत्ति सम्पूर्ण कुरा सर्वस्वहरण भएको छ केटीहरूको कारणले गर्दाखेरि। के उनीहरूले न्याय नपाउने? के सधैँ केटीहरूको प्रति मात्र न्याय सधैँ लचकदार हुने? यो प्रश्न म वकिलज्यूहरूलाई गर्न चाहन्छु। जुन बहसले, जुन तर्कले हजुरहरूले चाहिँ एउटा धरौटीमा छोडिदिनु भयो, 1 लाखको धरौटीमा, जुन दुरुस्सानको मुद्दालाई यति कमजोर फितलो रूपमा लिएर एउटा न्यायमा न्याय खोज्दै गरेको बाबुआमा, जुन न्यायले छटपटाइरहेको घर परिवारलाई वास्ता नगारी एउटा के कुरामा बिक्नु भएर हिजोसम्म जुन फैसलाको दिन चाहिँ 2 दिन लगाएर चाहिँ फैसला भएको थियो। अघिल्लो दिनको फैसलामा चाहिँ सम्पूर्ण रूपमा चाहिँ जो रन्जना मैनाली दोषी ठहरिएको थियो र भोलिपल्ट के त्यस्तो अचम्म भयो, रातारात के त्यस्तो अचम्म भयो जसले गर्दाखेरि रातारातमा पुरै केसै पल्टिदिने? के नेपालको कानुन अन्धो छ? कानुन बिक्छ? कानुन बिक्छ भने हजुर बरु भनिदिनुहोस्, त्यो न्यायालयमा ती बिचरा दुःख पाएका बाबुआमा, जो न्यायले पीडित र विक्षिप्त बाबुआमा त्यो न्यायालयको ढोका ढकढकाउन जानु पर्दैन थियो, उनीहरू बस्थे बरु। न्याय खोज्न जाँदाखेरि अन्यायमा परिन्छ भने हामी जाने ठाउँ अर्को कहाँ, विकल्प कहाँ, भनिदिनु पर्यो, देखाइदिनु पर्यो। यो एउटा रवि रुवाली र रन्जना मैनालीको केस एउटा प्रतिनिधित्व पात्र मात्र हो। यस्ता केसहरू हजारौँ करोडौँ हाम्रा देशमा घटिरहेको छ। हाम्रो समाज कुन दिशातर्फ उन्मुक्त भइरहेको छ, कुन दिशातर्फ बढिरहेको छ, यस्ता केसहरूले देख्न सक्छौँ। अनि न्यायप्रतिको विश्वास हामीमाथि कहाँ जाग्छ? मैले रन्जना मैनालीको भिडियो पनि हेरेँ। उहाँ भन्नुहुन्छ रवि रुवाली र म बिचमा राम्रो सम्बन्ध थियो। कति व्यङ्ग्यात्मक तरिकाले भन्नुहुन्छ हजुर। हजुरले आफ्नै जब हजुरले चाहिँ बयान दिनुभयो त्यतिखेर भन्नुभएको थियो, मलाई यो केटासँग बस्नु मन छैन, मलाई सम्बन्ध राख्नु मन छैन, don't touch me, यी सबै कुराहरू भनिसक्नु भएको छ। अब यो भन्दाखेरि पनि हजुर मेरो र रवि बिचको सम्बन्ध राम्रो छ भनेर कसरी भन्न सक्नुहुन्छ? पहिला आफूलाई भन्नुभन्दा अगाडि आफ्नो मनलाई ऐनामा पनि हेर्नुहोस्। अरूसँग ढाँट्न सक्नुहुन्छ होला, तर आफ्नो मनलाई कहिले ढाँट्न सक्नुहुन्न। एउटा नारीले चाह्यो भने संसारलाई बदल्न सक्छ र एउटा नारीले चाह्यो भने संसारलाई ध्वस्त र पतन बनाउन सक्छन्। हजुर कस्तो खालको नारी? जब एउटा नारी पथभ्रष्ट हुन्छ नि, उस यतिसम्म तलसम्म गिर्छ कि उसले आफ्नो जमिन टिकेको जमिन बिर्सिन्छ। मलाई अचम्म त्यस बेला लाग्यो जब हजुर लाञ्छनाको शिकारमा अरूहरूलाई जुन आफूलाई बचाउनको लागि जुन बिचरा ती बाबुआमाप्रति चाहिँ हजुरले बाबुआमा जुन रवि रुवालीका बाबुआमाप्रति हजुर दोष लगाइदिनु भयो। कति सजिलो छ, जुन दोषहरू हरेक म्यासेज, हरेक च्याटिङमा, हरेक कन्भर्सेसनमा हजुरकै फल्ट देखिरहेको छ, कसरी भन्न सक्नुहुन्छ? हजुरकै लागि भनेर गाडीमा रिजर्भ गरेर मलेसियाको कहाँबाट ट्रान्जिट मलेसिया थियो त्यतिखेर, कहाँबाट हजुर आउनुभयो अत्तो पत्तो छैन। 3 वर्षको अन्तरालमा एउटा भिडियो कल छैन।
फेसबुकको भित्तामा एउटा फोटो छैन, इन्स्टाग्राममा एउटा फोटो छैन, एक महिनादेखि अगाडि च्याटिङ सबै कुराबाट ब्लक गरिदिनु भएको छ। अनि कसरी भन्न सक्नुहुन्छ रवि र मेरो सम्बन्ध राम्रो थियो भनेर? गएको 6 महिनासम्म त राम्रै बोल्नुभयो र त्यसपछि सम्बन्ध बिग्रिनुमा, त्यसपछि हजुर नबोल्नुमा त्यसमा के राज थियो त? त्यो बिचमा 6 महिनामा सम्बन्ध बिग्रेको थियो भने त डिभोर्सको बाटो थियो नि त। आएर डिभोर्स दिएर छुट्टिएर बस्नु भएको भए सबैलाई राम्रो हुन्थ्यो। पढिन्जेल पैसामा पढ्ने, अब मलाई सकियो, अब मलाई चाहिँदैन, म आफ्नो खुट्टामा उभिसकेँ भनेपछि यसरी बञ्चर वज्रपात गरिदिने, यो कहाँको न्याय हो? म प्रश्न गर्न चाहन्छु, यो प्रश्नको उत्तर दिनुहोस्। अनि रन्जना मैनालीको बाबुआमाले भन्नुहुन्छ रवि रुवाली हाम्रो घरमा बस्नुहुन्थ्यो, ससुरालीमा बस्नुहुन्थ्यो अरे। कति व्यङ्ग्यात्मक कुरा। हजुरको घरमा ससुर हात खुट्टा भाँचिन्छ, ससुराको हात खुट्टा भाँचिन्छ, सासूको हात भाँचिन्छ, ज्वाइँ मेरो छोरा जस्तो ज्वाइँ आइदिनु पर्यो, हामीलाई हेरिदिनु पर्यो, हाम्रो कोही पनि छैनन् भनेर सम्पूर्ण काम फकाई फकाई लगाउनुहुन्छ। त्यस्तो ज्वाइँ पाउनु त हजुरले भगवान पाउनु सरह थियो, चिन्न सक्नु भएन, हिरालाई गुमाउनु भयो। साँचो साँचो अदालत त भगवानको अदालतमा हो, त्यहाँ त न्याय त अवश्य पाउनुहुन्छ। त्यहाँको न्यायले पापबाट त हजुर उम्किन सक्नुहुन्न नि। त्यति माया गर्नुहुन्थ्यो रन्जना मैनाली आउनुभन्दा अगाडि पनि 7 दिन अगाडि त्यति धेरै माया गर्नुहुन्थ्यो हजुरले, ज्वाइँ ज्वाइँ भनेर। त्यो के को माया देखाउनु भएको थियो त? जुन ज्वाइँ मर्दाखेरि एकपल्ट पनि हजुरको आँसु झरेन। ज्वाइँ छोरीको न छोरीको रन्जना मैनालीको आँसु झर्यो, न आमाको झर्यो, न बुवाको झर्यो। छोरीलाई काखी च्यापेर बस्नुभयो। अन्तिम सासमा रन्जना भन्दाखेरि पनि हजुरकै काखमा त लुटुपुटु गरिरहेको थियो छोरी। माया लाग्ने भए एक थोपा आँसु झर्थ्यो, उसँग नजिक हुन्थ्यो। र अझै पनि त्यो अन्तर्वार्ता दिँदाखेरि हजुरको अन्तर्मनले हजुरलाई सराप्दैन? कति माया गर्नुहुन्थ्यो हरेक रवि रुवाले बाबुआमाको माया यति गर्नुहुन्थ्यो भन्ने कुरा प्रष्ट देखिन्छ। आफ्नो घरमा किन आउनुहुन्थ्यो? बाबुआमासँग किन त्यति धेरै मिलेर त्यत्रो दिन त त्यति धेरै माया नगर्ने भएको भए बाबुआमाको माया फरक किसिमको हुन्छन्। चेपारे पारेर मिठो बोली गरेर मात्र माया हुँदैन। माया गर्ने तरिकाहरू धेरै हुन्छन्, त्यो बुझ्नुहोस्। त्यो रवि दाईले पनि बुझ्नु भएको थियो। आज दाई हुनुहुन्न, रवि रुवाली दाई हुनुहुन्न भनेर हजुरले सबै वज्रपातहरू तेर्साइदिनु भएको छ। हजुरको त्यो बोलीको हरेक बोलीले हजुरलाई पनि पछाडि फर्केर लाग्नेछ। हजुर बिर्सिनु भएको छ। आशा गर्छु कानुनले अन्यायीलाई न्याय दिएर सजायको कठघरामा उभ्याउनेछ र पीडित पक्षलाई न्याय दिनेछ। वकिल बिग्लान्, बिग्दा रहेछन्, देखियो पनि, तर न्याय बिक्ने हुँदैन। यदि न्याय बिक्यो भने हरेक देशका नागरिक, हरेक देशका बाबुआमाका छोराछोरीहरू यसरी पीडित हुनेछन्, अराजकताले घेर्नेछ। अन्यायलाई कठघरामा ल्याइयोस् र सत्यको जित होस् भन्दै हजुर समक्षबाट बिदा हुन चाहन्छु। नमस्ते।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनु होला। र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म दिपेन्द्र यस भिडियोबाट ओझेल हुन चाहन्छु। हवस् त, धन्यवाद।